गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयनं चराचरं तत्पदं दर्शनमूले तस्मै श्री गुरुवे नमः। ॐ परमात्मे गुरुवे नमः। ॐ आत्मे गुरुवे नमः। ॐ आनन्द गुरुदेव चरणभ्यो नमो नमः। जय जय श्री सीताराम, जय जय राधे श्याम। जय श्री सीताराम। आज 2081 साल असार कृष्ण पक्ष 18 गते मंगलबार योगिनी एकादशीको महात्म्य कथा यहाँहरू समक्ष प्रस्तुति गर्दैछु। जय श्री सीताराम। हाम्रो जय बागमती टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। धर्म, संस्कृति, कला झल्किने खालको भए पनि हामीलाई बोलाउन सक्नुहुन्छ। हामी कार्यक्रम गरेर यहाँहरूको समक्ष देखाउनेछौँ। मठ मन्दिर, विशेष गरेर मठ मन्दिर, धर्म, संस्कृति, कला चाहिँ झल्किने खालको यहाँहरूले हुनुपर्छ। जय श्री सीताराम। साथै हरेक महिनाको शनिबार, एउटा शनिबार चाहिँ ज्येष्ठ नागरिकहरूको वचन बाणी राख्ने पनि कार्यक्रम छ। यहाँहरूले त्यो पनि सम्पर्क गर्न सक्नुहुन्छ। जय श्री सीताराम, जय राधेश्याम। हे प्रभु, अषाढ कृष्ण पक्ष एकादशीको कथा भन्दछु भनी युधिष्ठिर महाराजले सोध्नुभयो श्री कृष्ण भगवानसँग। ज्येष्ठ शुक्ल पक्ष निर्जला नामको एकादशीको महात्मा त मैले हजुरको मुखारविन्दबाट पहिले श्रवण गरिसकेको छु। अब अषाढ कृष्ण पक्ष कुन नाम गरेकी एकादशी छिन्, तिनको महात्मा के छ महिमा सुनाई बक्सियोसे मधु सुन्दर नाम। मधु नाम राक्षसलाई मार्ने श्रीकृष्णको कृपाले मेरो सामु त्यसको बारेमा बताउनुहोस् भन्दा श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, व्रतहरूमा मध्येमा त्यो उत्तम व्रत तिम्रो सामु म भन्दैछु, तिमी एकाग्रत ध्यान भएर सुन लौ। सम्पूर्ण पापहरूलाई नाश गर्ने र यस लोक र परलोकमा सुख र भोग, मरेपछि मुक्ति मोक्ष गति दिनेवाला योगिनी नाम गरेकी एकादशी अषाढको कृष्ण पक्षमा आउँछिन्। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशीको महात्मा ठुलो महिमा छ, तिमी ध्यान दिएर सुन, एकाग्र भएर सुन। एकादशीका दिन ठुला ठुला महापातक पापलाई पनि नाश गर्ने, संसार रूपी दुःखको समुद्रमा डुबेकाहरूलाई पनि पारी तार्ने यो सत्सङ्गतले प्रभु। हे नरधिपते, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबै सुख दिने खुबी भएको छ। अब म पुराणमा पाप नाश गर्ने, पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएकी त्यो योगिनी एकादशीको कथा भन्दछु, सुन। कुबेर नाम गरेको एक प्रसिद्ध अलका नगरीमा अधिपति राजा अत्यन्त शिवभक्त थिए। तिनको फुल ल्याउने जिम्मा मालिनी हेम मालिनी नामको गरेको एक पुरुष थियो। त्यसै हेममालिनीको बेलाक्षिणी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिइन्। त्यो हेममालिनी त्यस बेलाक्षे अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामको पीडित रहन्थ्यो। कुनै दिन मानव सरोवरबाट फुल टिपेर ल्याई आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाँसिएर फुल पुर्याउन कुबेरको दरबारमा गएन। हे प्रिय राजन, मध्ये तिनको समय मध्याह्नको समय बितिसकेको थियो। शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्थे। त्यस्तै एक दिन पूजा गर्ने ठाउँमा फुल देखेनन् ती कुबेरले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यता त्यो हेममालिनी भने आफ्नो घरमा आफ्नै पत्नीका साथ काम किन्डा गरिरहेको थियो। अनि पूजाको समय फुल नआइपुगेको देखेर कुबेरलाई अत्यन्त रिस उत्पन्न भयो। यक्षका राजा कुबेरले अरू यक्षलाई बोलाएर भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली केही कारणले अहिलेसम्म आए, के कारणले अहिलेसम्म यहाँ आइपुगेन, यस कुराको छिटो पत्ता लगाऊ। काहीँ त्यसलाई बाघले खाएन कि वा सरोवरमा डुबेर पो मऱ्यो कि, बहुत चिन्ता छ, या घरमै सुतिरहेको छ कि बिमारी भयो कि, यसको खबर छिटो पत्ता लगाऊ भनेर बारम्बार भन्न लागे। तब यक्षहरूले भने, हे राजन, आफ्नै ती यक्षहरू लागे। अनि केही बेरपछि घरमा पुगे। घरमा पुगेर हेर्दा आफ्नै पत्नीसँग बसिरहेको देखेर आसक्त भएको त्यो आफ्नो घरमा मोज मस्ती काम किन्डा गरिरहेको देखेर तिनीहरूले त्यो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए र भन्न लागे, जाओ त्यो फुल ल्याउने गरेको हेममालिनीलाई झट्ट बोलाएर यहाँ ल्याऊ। तब बोलाउन यक्षहरूले हेममालिनीलाई राजाको खबर गरेर अनि यता फुल लैजान अबेर भएको जानेर डरले थरथर काम्दै मुख निदाउरो लगाएर त्यो हेममालिनी पनि आइपुग्यो। तब कुबेरलाई ढोगो र अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएर अति नै क्रोध बनेर रिसाएर कुबेरले रिसाएर चुरमुर्दै ओठ फरफराउँदै भने, हे कुबेरले भने, हे पापी दुष्ट दुराचारी, हे दुराचारी देवताको अपमान गरिस्, यसै कारण त विश्वसूत्र नामको दुबीको रोगले युक्त भएर सधैँ स्त्रीले युक्त विमुक्त भएर यसै यता स्थानदेखि गिरेर अब अर्को ठाउँमा जा। कुबेरले यस्तो रिसले यति भने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिरो र दुबी सेतो दुबीले पुरै शरीर ढाको बिरु रूप देखेर हुँदा भयो अत्यन्त दुःखले रहन लाग्यो। त्यसै भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै खान पायो, न त त्यसलाई दिनमा नै सुख भयो, न रातमै सुख, रात्रिमा निद्रा नै लागेन। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धुपले भतभत पोल्न लाग्यो। तब शिवजीको पूजा गरेको सेवाको प्रभावले त्यसै स्मृति हराएको थिएन, त्यसको स्मृति हराएको थिएन। पापले पीडित भए तापनि पहिलेको काम सम्झिँदै त्यस वनमा भटभटका भटभट गर्दै यताउता गरिरहेको थियो। एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ मुनिहरूमध्ये श्रेष्ठ तपस्वीका खानी मार्कण्डेय मुनिलाई देखेर देख्नुभयो र हे राजन, युधिष्ठिरले ते मार्कण्डेयको आयो ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्म छ ब्रह्माजीको सभा समान ती ऋषिले आश्रममा। तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा लम्पसार पर्सेर ऋषिका दुवै चरणमा दण्डवत गर्नुभयो। र तब मुनिहरूमा श्रेष्ठ मुनि मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले पासैमा आफ्नो छेउमै बोलाएर भने, हे मार्कण्डेय ऋषिले भन्नुभयो, हे भन्नुभयो, त कसरी कोढी भइस्, तिन कसरी तेरो शरीरमा सेतो कोढ उत्पन्न भएको छ, यो मलाई बता। बुद्धिमान मार्कण्डेय ऋषिले सोधिएको उसले बिन्ती गरो, हे प्रभु, हे मार्कण्डेय ऋषि, हजुरलाई कोटी कोटी नमन छ। तब हेममालीले भन्यो, भन्न थालो, हे मुनि, यक्षहरूको राजा कुबेरको म नोकर हुँ। मेरो नाम हेममाली हो। म ही दिनौँ मानव सरोवरबाट फुल टिपेर ल्याउँथे। शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्राउँथे। त्यस्तै एक दिन मैले पूजाको समय ढिलो पनि फुल पुर्याउन सकिनँ, ढिलो भयो, फुल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीको साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिला भयो, ढिला भयो। त्यसै कारणले रिसाएका कुबेरले मुनि मलाई श्राप दिनुभयो। अनि म यो सेतो कोढी भएर पत्नीसँग पनि वियोगी भएँ। कहिलेको शुभ कर्म, कुन जन्मको शुभ कर्मले गर्दा अहिले म प्रभुको समक्षमा आइपुगेँ। मलाई केही थाहा छैन। हे प्रभु, सज्जनहरूको चित्तले स्वभावले परोपकारमा लागेका हुन्छन्। हे मुनि श्रेष्ठ, मेरो यो हुलिया जानेर मलाई पाप क्षणभरमा भस्म गराइदिनुहोस् हे प्रभु।
ॐ नमः पार्वतीपतये तन्मे मनः शिव संकल्पमस्तु।
जय श्री सीताराम, जय राधेश्याम।